धन्यवाद। म एकैछिन भन्दैछु। धन्यवाद। हाम्रो ज्ञापन पत्र वाचन भइसकेको छ। हामी एकैछिन एकदम शान्त स्वभावले हामी ज्ञापन पत्र हस्तान्तरण गर्नेछौँ र आज यो ज्ञापन पत्रलाई चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो नेपाल अखिल महिला संघ केन्द्रीय सदस्य आदरणीय गङ्गा कार्कीज्यूलाई हस्तान्तरण गरिदिन र प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलज्यूलाई चाहिँ ग्रहण गरिदिनको लागि, ज्ञापन पत्र ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हुने रहेछ होइन? ल।
ताली बजाउनु हो, अहिले नै बजाउनु सक्दैन।
धन्यवाद। हाम्रो ज्ञापन पत्र हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ र यो ज्ञापन पत्र बुझाउनको लागि हामी समग्र सर्वदलीय सर्वपक्षीय महिलाहरू जुन एउटा हामी महिलाहरू अधिकारको लागि जुन हामी चिन्तित छौँ र त्यो ज्ञापन पत्र मार्फत हामी सम्बन्धित कार्यालयमा, सम्बन्धित मन्त्रालयमा जुन हामीले पठाउने उहाँको माध्यमबाट हामीले ज्ञापन पत्र हस्तान्तरण गरेको छ। उहाँ सहज तरिकाले उहाँले चाहिँ ग्रहण गर्नुभएको छ र हाम्रो प्रमुख जिल्ला अधिकारी लगायत हामी सबै सम्पूर्ण विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण महिला नेताहरूलाई हाम्रो सर्वदलीय सर्वपक्षबाट धेरै धेरै धन्यवाद दिँदै र ओहदाक्रम हामी छवटा पार्टीको भएको हुनाले चाहिँ सबै कुरा थाहा नभएर कसैको तलमाथि भएको छ भने म क्षमा प्रार्थी भन्दै बिदा हुँदै र आफ्नो हाम्रो ज्ञापन पत्रमा चाहिँ आफ्नो दुई शब्द भनाइहरू राखिदिनको लागि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो आज प्रमुख जिल्ला अधिकारी मार्फत कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, कानुन मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा जुन ज्ञापन पत्र यहाँले बुझाउनु भएको छ, यो विषय अघि प्रश्न भइसकेको छ र अहिले आएको कानुनको मस्यौदालाई लिएर चाहिँ यसमा चाहिँ सरकारवाला हामी सबै निकायहरूले चाहिँ यसको यो कानुन बन्दै गर्दाखेरि यो लैङ्गिक हिंसा विरोधी, महिलाहरूको चाहिँ हक अधिकार स्थापित हुने खालका कानुनहरू बन्नुपर्ने, महिलाहरू अझ प्रताडित हुनुहुन्छ कि अझ महिलाहरू अप्ठ्यारो पर्नुहुन्छ कि भन्ने खालको कानुनको मस्यौदा आइरहेको सन्दर्भमा एउटा खबरदारीका हिसाबले ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ। यो ज्ञापन पत्रलाई म जस्ताको तस्तै आजै आधा घन्टाभित्रैमा सम्बन्धित निकायमा पुर्याउने पनि प्रतिबद्धता व्यक्त गर्दछु र समाजमा हुने चाहिँ विभिन्न खालका लैङ्गिक हिंसादेखि लिएर बहुविवाह लगायतका कुरीति कुप्रथाहरूको चाहिँ विरोधको यो एउटा सकारात्मक रूपमै लिएको छु मैले पनि। हवस्, सबैलाई धन्यवाद।